समाजभरमा 83 सालको
2083 सालको सम्पूर्ण मेरो इष्टमित्रहरू, फेसबुकको साथीहरू र मेरो अब आमा दिदीबहिनीहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना।
नयाँ सालको शुभकामना। Same to you.
ल, आज चाहिँ हाम्रो मिरुवा तमु समाजमा ह्याप्पी न्यु इयरको पनि के अरे दिदी, न्यु इयर के अरे ल्होसारको पनि दुइटै पार्टी चाहिँ आजै हो।
ल्होसारको पनि हाम्रो मिरुवा समाजको दुइटै आजै हो।
ल, आजको खानेकुराको यो खाजाको परिकारहरू है यो। यता चाहिँ ड्रिङ्कहरू,
भोलि हो।
यहाँ चाहिँ हाम्रो दाइ बस्नु भएको छ है बारमा चाहिँ। ल ल, वाइन लिनुहोस् है आमाहरू, वाइन लिनुहोस्। हाम्रो दाइ चाहिँ चिसोमा बस्नु भएको छ है। ल सम्पूर्णलाई, ल सम्पूर्ण हजुरहरूलाई सबैलाई ह्याप्पी न्यु इयर।
धेरै उज्यालो देखेछ है।
उज्यालो देख्छ। ल ल, यो दिदी र म है आज ह्याप्पी न्यु इयर। ल ह्याप्पी न्यु इयर है सबैजनालाई।
कहिले भाउजू भनिहाल्यो नि।
ल मेरो दिदीहरू, आजुहरू, दिदीहरूलाई सम्पूर्णलाई ह्याप्पी न्यु इयर।
Same to you.
सधैँभरि निरोगी भएर होइन,
हुन्छ नि, धन्यवाद।
दीर्घायु भएर।
हजुरको आशिष लागोस्।
यहाँ चाहिँ हाम्रो बजे। ल ह्याप्पी न्यु इयर भाइ, ल बहिनी ह्याप्पी न्यु इयर, बाबु ह्याप्पी न्यु इयर।
इनाया, आउनुहोस् न यहाँ।
ल मिरुवा तमु समाज पोखरा महानगरपालिका वार्ड नम्बर 2 मिरुवा ल्होसार तथा नयाँ वर्ष 2083 को शुभकामना आदान प्रदान कार्यक्रम है। आज चाहिँ हाम्रो 2083 वैशाख 1 गते मङ्गलबार, स्थान मिरुवा तमु समाज। हाम्रो चाहिँ एकदम मनको धनी, रकमको पनि धनी हाम्रो दिदीले चाहिँ मिरुवा तमु समाजलाई
मेरो भाइले मात्रै थप्री बजायो है जता हेरे।
एकदमै योगदान गर्ने हाम्रो दिदी सधैँभरि।
यो स्टिकहरू यो पनि दिने हो। अनि एउटा अरू छाप्रिने हो।
ल खाजा खाऊँ न त, खाजा। हजुर हुन्छ। पछाबा यहाँ आउनु न एकचोटि, भर्खरै आउनेलाई स्वागत मन्तव्य दिनु हो नि। जाने हो
के भन्ने
के अरे शुभकामना दिनु न, ऊ त्यो 2083 के अरे 83 को आज चाहिँ।
आज? ल सम्पूर्णलाई नमस्कार। फेसबुकमा जोडिनु भएको सम्पूर्णलाई नमस्कार। यो आजको हाम्रो तमु ल्होछार कार्यक्रम अलि समयको पाबन्दीले गर्दाखेरि हामीहरूले अलि ढिलो हुन पुग्यो, त्यसमा चाहिँ क्षमा याचना गर्दै नयाँ सालको पनि हामीले यो 2083 सालको नयाँ सालको शुभकामना आदान प्रदान पनि हो र ल्होछार कार्यक्रमको पुस 15 देखि यहाँदेखिसम्म आइपुग्दा पनि हामीले अलिक समयको पाबन्दी भएको कारणले आजै नै पुस 15 ल्होछार कार्यक्रम र 2083 को पहिलो वर्षको शुभकामना आदान प्रदान गर्न आज हामी मिरुवा तमु समाज लागिरहेका छौँ। यसमा चाहिँ हामीले सम्पूर्ण सहभागी जो हाम्रो यो मिरुवा तमु समाज लगायत 5 समाजका यहाँ अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू यहाँ सहभागी हुनुहुन्छ र यसमा चाहिँ यस पोखरा 2का वडा अध्यक्ष लगायत त्यहाँका जनप्रतिनिधि, लेखा समितिका हामीले र यो इन्जिनियर उहाँहरू र जनप्रतिनिधिलाई हामीले निमन्त्रणा गरेका छौँ। त्यो उहाँहरू सहभागीको लागि आतुर हुनुहुन्छ होला। उहाँहरू आइपुग्यो भने हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत पनि देखाउन सक्छौँ। र यो पाँचवटा समाज जस्तै अब सिमपानी, भीमकाली, नदीपुर, बगर समाज र बौद्ध धर्मस्थल, बौद्धहरूको बौद्ध गाईघाट, बौद्ध सुखावती गुम्बा पनि यहाँ सहभागी भएर हामी यहाँ आज रमाइलो गरिरहेको अवस्था पनि छ। यो अवस्थालाई संसारभरिबाट हेरिरहने सम्पूर्णलाई नयाँ सालको शुभकामना भन्दै आज यो सुरुवात हो। लास्टमा सम्पूर्णलाई नमस्कार।
हामी चाहिँ खाजा खान लागेको अवस्था है। यो चाहिँ मेरो दिदी सबै खाजा खानलाई व्यस्त।
अझै नातिनी हो।
मेरो भ्लगमा है।
नयाँ वर्षको शुभकामना है ल सम्पूर्णलाई।
ल ल, सेम टु you.
ल अब भ्लग सुरु भयो दिदीको।
ल मेरो बहिनी, ल सेम टु you.
नयाँ वर्षको शुभकामना।
ल दिदी, ल।
नयाँ वर्षको शुभकामना सबैजनालाई।
हाम्रो दिदीको भ्लगमा सबैले
यताबाट भन्छु नि म।
त्यसरी राम्रो देखिन्छ है।
ल सम्पूर्णलाई नयाँ वर्षको शुभकामना। हाम्रो गीता दिदीको भ्लगमा सम्पूर्णले लाइक कमेन्ट सेयर गरिदिनु होला, सबैले इन्जोय लिनु होला है।
धन्यवाद मेरो बहिनीलाई। ल यता चाहिँ मेरो बहिनीहरू सबैजना खाएर आनन्दसँग बस्नुभएको छ। अब नाच्नु पर्यो नि त, नाच्नु पर्यो अब है। चेस, बल्ल चेस,
फर्स्टमा मै नाचिन्छु।
बल्ल चेस, बल्ल चेस।
कति उज्जवल, कति उज्जवल क्या।
ल यता चाहिँ हाम्रो छोरीहरू। ल यो चाहिँ मेरो दाइ। ल लिइसक्नु भयो क्या खाजा? ल नमस्ते दाइ भाइहरूलाई। हेलो हेलो ब्युटी मेरो भतिजी। खै फुपू नमस्ते गरेको ल, नमस्ते गर्नुहोस् दुईजनाले, नमस्ते गर्नुहोस्। यता आउनुहोस् न, यता आउनुहोस् त। ल नमस्ते फुपू। फुपू भनेको खोइ
यो दुईजनाले हाल्छ त यिनीहरूलाई त।
मेरो बुहारी। ल हेलो फुपू नमस्ते गर खै। नमस्ते फुपू भन्।
के भन्छ तिमीले नमस्ते भनेर उसलाई? फुपू भन्छ।
मेरो हजुर बाजे। ल हुन्छ बाजे, खानुहोस्, सुस्तरी खानुहोस् है बाजे।
ल बहिनी नमस्ते।
ल नमस्ते दाइ, ल नयाँ वर्षको शुभकामना छ दाइ।
सबैलाई।
ल दिदी, ल भाइ, ल ल यता चाहिँ बाबाहरू, यता चाहिँ मेरो भाउजू। ल ह्याप्पी न्यु इयर भाउजू। ल दिदीहरू ह्याप्पी न्यु इयर सबैजनालाई। यहाँ चाहिँ हाम्रो बाबाहरू। ल दाइ नमस्ते, ह्याप्पी न्यु इयर। ल दाइ happy new year, happy new year दाइ। ल बाबा ह्याप्पी न्यु इयर। ल दाइ ह्याप्पी न्यु इयर है सबजना ह्याप्पी न्यु इयर। ल ल ह्याप्पी न्यु इयर भाइहरू। ल नदीपुरको भाइहरू हेलो। हाम्रो माइजू र बहिनी यता। ल मेरो भाइ भैया। ल नेपालको त्यहाँ पो टाँस्दै रहेछ बडा। ल यो चाहिँ हाम्रो मिरुवा गाउँको दृश्य हो। हेर्नुहोस् है हाम्रो मिरुवा गाउँ छपक्कै देखेछ। आज चाहिँ हाम्रो मिरुवा तामाङ समाजमा ल्होसारको पनि नयाँ वर्षको पनि पार्टी भइरहेको छ। हामी चाहिँ भर्खरै सहभागी भइरहेको छ। यही हो हाम्रो मिरुवा तामाङ समाज। ल अब नमस्ते भाइ। ल हिँड्नु नि। ए यता राख्नु। हाम्रो धर्मगुरु पनि आइपुग्नु भयो सुकापति गुम्बाको।
अनुरोध गर्दछु कि सभाध्यक्षज्यूलाई बेज र खाता लगाएर सम्मान गरिदिनु हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा तमुहरूको महान पर्व तमु ल्होछार तल हो घोडा वर्गको पावन अवसरमा प्रमुख अतिथिको रूपमा हामीले यस्तो महान व्यक्तित्वलाई पाएका छौँ।
म जानु नि तपाईँ यहाँ बस्न भाइ, अगाडि बस्नु।
उहाँको वर्णन गरेर कहिले पनि सकिन्न। मिरुवा तमु समाजको निमन्त्रणालाई सहजै स्वीकारी पाल्नुभएका समाजकै आमा समूहको सहसचिव मेरो प्यारो दिदी श्री कुमारी खड्की तमुजीलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन भने हार्दिक अनुरोध गर्दछु। र आमा अध्यक्षज्यू र सभाध्यक्षज्यू र आमा अध्यक्षज्यूलाई अनुरोध गर्दछु कि प्रमुख अतिथिज्यूलाई बेज र खाता लगाएर सम्मान गरिदिनु भने हार्दिक अनुरोध गर्दछु। अनि पिन त थियो त, सबैमा हालेको छु त मैले, सबैमा हालेर हालेरै तयार पारेर राखेको मैले।
रहेछ रहेछ दाइ।
आसन ग्रहणकै क्रममा मिरुवा तमु समाजकै संस्थापक पूर्व अध्यक्ष श्री स्वर्गीय रुद्रकुमारी तमुजीलाई यही मञ्चबाट नै सम्झन चाहन्छु।
के अरे भत्ता खाने बेला भयो।
तमुहरूको महान पर्व तमु ल्होछार साथै नयाँ वर्ष 2083 सालको पावन अवसरमा उहाँबाट समाजको लागि दिनरात नभनी खटिँदै दिगो मार्ग दर्शन देखाउँदै उहाँको अमूल्य योगदानलाई उच्च सम्मान गर्दै आज हामी यस ठाउँमा उभिएका छौँ।
उहाँ जहाँ भए तापनि उहाँको आत्माले शान्ति पाओस्, परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति मिलोस्, भगवान बुद्धसँग यही प्रार्थना गर्न चाहन्छु। र यसै क्रममा मिरुवा तमु समाजका निवर्तमान अध्यक्ष, तमुधे नेपाल काशीका अध्यक्ष, सुगौदी गुम्बा गाईघाटका कोषाध्यक्ष, बरपटन माध्यमिक विद्यालयका अध्यक्ष श्री प्रेमबहादुर तमुज्यूलाई विशिष्ट अतिथिको मञ्चमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु होला भनी हार्दिक अनुरोध गर्दछु। आमा अध्यक्षज्यू र कोषाध्यक्षज्यूलाई आग्रह गर्दछु कि अतिथिज्यूलाई बेज र खादा लगाएर सम्मान गरिदिनु भने हार्दिक अनुरोध गर्दछु। यसै क्रममा सुगौदी गुम्बा गाईघाट, सरी सर, यसै क्रममा मिरुवा तमु समाजका आमा अध्यक्ष श्री कृष्ण कुमारी तमुज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु भने हार्दिक अनुरोध गर्दछु।
दिदी तपाईँको।
भन्दै गर्छ खादा लगाउँदै जानु के त्यो यो भनेर त ढिलो हुन्छ होला। र यसै क्रममा सुगौदी गुम्बा गाईघाटका धर्मगुरु श्री कुलबहादुर तमुज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन भनी हार्दिक अनुरोध गर्दछु। आमा अध्यक्षज्यू र कोषाध्यक्षज्यूलाई आग्रह गर्दछु कि अतिथिज्यूलाई खादा लगाएर सम्मान गरिदिनु हुन भनी हार्दिक अनुरोध गर्दछु। यसै क्रममा पोखरा महानगरपालिका वडा नम्बर 2 का जनप्रतिनिधि वडा सदस्य हाम्रो प्यारो बहिनी श्री पवित्र तमु आलेज्यूलाई पनि मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन भनी हार्दिक अनुरोध गर्दछु। आमा अध्यक्ष र कोषाध्यक्षज्यूलाई अनुरोध गर्दछु कि उहाँ हाम्रो अतिथिज्यूलाई खादा ओढाएर सम्मान गरिदिनु भने हार्दिक अनुरोध गर्दछु। यसै क्रममा पोखरा अन्नपूर्ण गाउँपालिकाका जनप्रतिनिधि वडा सदस्य श्री मेरो सालो श्री गौप्रसाद तमुज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन भने हार्दिक अनुरोध गर्दछु। आमा अध्यक्षज्यू र कोषाध्यक्षज्यूलाई आग्रह गर्दछु कि उहाँ अतिथिज्यूलाई खादा उडाएर सम्मान गरिदिन भने हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा मिरुवा तमु समाजको निमन्त्रणालाई साझै स्वीकारी पाल्नुभएका धर्मस्थल गुम्बा गाईघाटका अध्यक्ष श्री पदमबहादुर तमुज्यूलाई पनि यथास्थानमै अघिल्लो लाइनमै अतिथिको आसन ग्रहण गरिदिनु हुन भनी हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मिरुवा तमु समाजको निमन्त्रणालाई साझै स्वीकारी पाल्नुभएका सिम्पानी तमु समाजका अध्यक्ष श्री गङ्गाबहादुर तमुज्यूलाई पनि अघिल्लो लाइनमा आएर अतिथिको आसन ग्रहण गरिदिनु भनी हार्दिक अनुरोध गर्दछु। यसै गरी मिरुवा तमु समाजको निमन्त्रणलाई साझै स्वीकारी पाल्नुभएका भीमकाली पाटनको अध्यक्ष श्री होमबहादुर तमुज्यूलाई पनि अघिल्लो लाइनमा आएर अतिथिको आसन ग्रहण गरिदिन भने हार्दिक अनुरोध गर्दछु। पहिलो पहिलो होला नि उहाँहरूको जनप्रतिनिधि लगाउँदै जानु होला। मिरुवा तमु समाजको निमन्त्रणलाई साझै स्वीकारी पाल्नुभएका नदीपुर तमु समाजका अध्यक्ष श्री प्रेमबहादुर तमुज्यूलाई पदमबहादुर तमुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन भनी हार्दिक अनुरोध गर्दछु। अगाडि आउनुहोस्, अगाडि अघिल्लो लाइनमा आउनुहोस्। यसै गरी मिरुवा तमु समाजको निमन्त्रणलाई साझै स्वीकारी पाल्नुभएका बगर तमु समाजका अध्यक्षज्यू, आमा समूहका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई दोस्रो लाइनमा आएर चाहिँ आसन ग्रहण गरिदिनु भने हार्दिक अनुरोध गर्दछु। यसै क्रममा मिरुवा तमु समाजको निमन्त्रणलाई साझै स्वीकारी।
अध्यक्ष गर्नुभएको भाइ हाम्रो मिरुवाको अध्यक्ष भाइ खड्कमान गुरुङज्यू, प्रमुख अतिथि बहिनी
घलेको पटना चाहिँ पछाडिको।
खडक कुमारी गुरुङज्यू र हाम्रो पाँचै समाजबाट उपस्थित हुनुभएको अध्यक्षज्यूहरू लगायत सम्पूर्ण कार्य समितिज्यूहरू र हाम्रो सुप्रति कुम्भको अध्यक्ष दाजु पदमबहादुर गुरुङज्यू र हाम्रो सुफलवती कुम्भको धर्मगुरुज्यू लगायत सम्पूर्ण उपस्थित हार्दिक शुभकामना और मङ्गलमय शुभकामनाको साथमा स्वागत गर्न चाहन्छु।
आए ल है,
र आज 2083 साल वैशाख 1 गतेको दिन पारेर हाम्रो समाजले एउटा सानो ल्होसार।
म पनि देखिजाम कि भनेर आयो बाबु। के ल समाजको स्वागत गीत है, देखाउँदै हुनुहुन्छ एकदम राम्रो।
धन्यवाद।
ल थपडी मार न सबैले।
धन्यवाद छ सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, आमा दाजु, सबैलाई धेरै धेरै धन्यवाद। र यसपछि शुभकामना मन्तव्य हुनेछ। शुभकामना मन्तव्यमा
बोल्यो के रे, एकचोटि भइहाल्यो नि त।
उतापट्टि जानु होला, उता उता। ल ताली बजाइदिनु होला सबैले।
समाज है,
ल धेरै धेरै धन्यवाद छ हाम्रो समाजकै आमा सभाको सहसचिव कुमार, आजको प्रमुख अतिथिज्यू श्री कुमार तमु खड्केज्यूलाई। हमेसा निरोगी रहिरहनुहोस्, यस्तै सहयोगको अपेक्षा गर्दै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब म शुभकामना मन्तव्य जान चाहे। पोखरा महानगरपालिकाको शिरमा रहनुहुने तमुहरूको बहुलियत भएको स्थान पाँचवटा तमु समाजलाई प्रतिनिधित्व गर्दै नदीपुर तमु समाजका अध्यक्षज्यू श्री पदम बहादुर तमुजीलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु कि आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु होला भनी हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ आजको कार्यक्रम सञ्चालकज्यू। र आज 2083 साल वैशाख 1 गते हाम्रो नेपालीहरूको नयाँ वर्ष र केही पहिल्यै हामीले मनाइसकेको पुस 15 तँ ल्होसार, हाम्रो तमुहरूको महान चाड ल्होसारको यहाँहरू सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। र आज यस मिरुवा तमु समाजले आयोजना गर्नुभएको ल्होसार तथा नयाँ वर्ष 2083 को शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, साथै पाँचै तमु समाजबाट उपस्थित हुनुभएका अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरू, साथै यहाँ उपस्थित सम्पूर्ण बाबा आमा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु, ल्होसारको शुभकामना दिन चाहन्छु र सदा यहाँहरू निरोगी रहून्, स्वस्थ रहून् भन्न चाहन्छु। र हामी पाँचै तमु समाजलाई।
छ्यासालो मिरुवा तमु समाजले हाम्रो तल्होसारको यो शुभकामना आदान प्रदान ल्होसार कार्यक्रममा राख्नुभएको कार्यक्रममा लगायत विविध कारणले गर्दाखेरि हामी हाम्रो तपाईँहरूको व्यस्तताको कारणले गर्दाखेरि यसले हामी ढिलो भयो, तर पनि यसलाई हामीले सकारात्मक रूपले लिएर र 2083 सालको नववर्षको शुभकामना, विक्रम सम्वत 2083 सालको शुभकामना दिँदै मैले धेरै भन्नुपर्ने थिएन, हजुरहरूले भन्नुपर्ने हुने थियो, तर पनि मैले सानो एउटा यो आजको यो हामी सुख दुःख आदान प्रदान खानपिनको कार्यक्रम हो, तर पनि यसमा जोड्न चाहेँ कि अरू पछि हामी व्यस्तताको कारणले हजुरहरू टाढा टाढा हुने कारणले गर्दा आज मैले भन्न चाहेँ। आज सभा अध्यक्षज्यू, मेरो समाज तमु समाजका अध्यक्ष, पाँचै समाजका अध्यक्षज्यू, विशेष अध्यक्ष अतिथिज्यूहरू, सम्पूर्ण बाबा आमालाई एक एक मुस्का समयको अलिकति थोरै कारणले गर्दा सबै सम्पूर्णलाई चाहिँ छ्याकछालो टासी धेले। विशेष गरेर त अघि अब उपाध्यक्षज्यूले भनिसक्नुभयो, हाम्रो चाहिँ सानो सानो यस्तो धर्मको कार्यक्रम गर्ने यो हामी गर्दैछौँ र बगर समाजपछि अहिले बल भएको तपाईँहरूलाई मैले देखेको छु। म यो मात्रै भन्न चाहेको, बगर समाजपछि भएको अहिले चाहिँ तपाईँहरू जेनजीहरू तपाईँहरूलाई देखेको छु।
र हजुरहरू चाहिँ उपस्थिति अहिले यो कार्यक्रम हामीले एक महिनापछि गर्ने कार्यक्रममा हाम्रो आमाहरूलाई चाहिँ अलिकति हजुरहरूको सहयोग अलिकति हामीलाई चाहिएको छ। हजुरहरूको चाहिँ अलिक बल ठुलो छ, आमाहरू अलिकति धेरै हुनुहुन्छ भनेर म यति मात्रै भन्न चाहेको हो। हजुरहरू चाहिँ यो सघा दावामा हजुरहरू सम्पूर्ण उपस्थिति भएर हाम्रो गुम्बाको कार्यक्रममा अध्यक्षज्यूलाई त जानकारी हामीले गरिसकेको छौँ, तर पनि अध्यक्ष आमा हजुरहरू सम्पूर्ण उपस्थित भएर हामीले सानो एउटा पुण्यको काम गर्न प्रयास गरौँ भन्नको लागि मात्रै एउटा अहिले मैले दुई चार कुरा यसो जोडेको मात्रै हो भन्दै हजुरहरू सम्पूर्ण चाहिँ उपस्थित भइदिनु होला। हरेक कार्यक्रममा हजुरहरूमा अलिकति बगर समाजपछि हजुरहरू नै हुनुहुन्छ अहिले, किनभने आमाहरू अलि धेरै हुनुहुन्छ। त्यही भन्नको लागि हजुरहरूको सहयोग चाहिँ मैले हात थापेको छु। त्यो दिनमा हेरौँ सघा दावामा हजुरहरूले पुरा गरिदिनुहुन्छ हुनुहुन्न भन्ने कुरा चाहिँ मैले किन हजुरहरूकै समाजमा हजुरहरूले नै निमन्त्रण गरेर आएको लाभ हो मैले, र यसलाई संरक्षण गरेर जाने हजुरहरूकै दायित्व हो भन्दै यो म छोटो कुरा यहाँ राख्दै म अलि सानो पूजा भएको कारणले हजुरहरू सम्पूर्णको यो ताल ल्होसार 2000 विक्रम सम्वत 2083 सालको हजुरहरूलाई चाहिँ लामो आयु होस्, तपाईँलाई कहिले दुःख नपरोस्, हजुरहरूको कामहरू सफल भएर जाओस् भन्दै हामीले चाहिँ यस्तो पुण्यको कामहरू गरौँ, आदान प्रदान गरौँ। पाँचै समाजको अध्यक्षज्यूहरू लगायत हामी यसरी जमघट भेट हामी पाँचवटै समाजमा हुँदैछौँ र यस्तै दिनहरू आगामी दिनमा भविष्यसम्म होस् र बुद्ध धर्म र बुद्ध धर्मको चाहिँ यसरी फैलिएर जाओस् भन्दै हजुरहरू सम्पूर्णसँग बिदा माग्न चाहन्छु। धन्यवाद।
र म आमन्त्रण गर्न चाहन्छु र उहाँको तर्फबाट सदस्य शुल्क चाहिँ 40,000 र उहाँको तर्फबाट चाहिँ समाजलाई सहयोग तथा भेटघाट कार्यक्रम भनेर उहाँले 10,000 रुपियाँ प्रदान गर्नुभएको छ। जम्मा 50,000 रुपियाँ प्रदान गर्नुभएको छ। यो 50,000 ग्रहण गर्नको लागि सभाध्यक्षज्यू, आमा अध्यक्षज्यू र कोषाध्यक्षलाई ग्रहण गरिदिनु होला भनी हार्दिक अनुरोध गर्दछु।
ओइ घोप्टिएला पैसा पैसा खस्ला क्या बसी बोलिसम्म
ताली बजाइदिनु होला। र म सभाध्यक्षज्यू र आमा अध्यक्षलाई अनुरोध गर्दछु कि हाम्रो नयाँ सदस्य बहिनी श्री शान्ता तमुज्यूलाई खादा पनि ओढाएर सम्मान गरिदिनु होला भनी हार्दिक अनुरोध गर्दछु।
त्यसलाई पुऱ्याइराखेर आफूलाई त नगर्ने के यस्तो
र यसपछि मिति 2082 8 महिना 21 गते मिरुवा तमु समाजको 32औं साधारण सभामा अतिथिको रूपमा पाल्नुभएका साथै आजको खड्के तमुज्यूबाट र 10,600 र सोही दिनको खाद्यान्नतर्फ रु 14,840 बराबरको गरी र जम्मा 25,440 रुपियाँ सहयोग गर्नुभएको थियो।
के भनिरहेको
उहाँलाई धेरै धेरै धन्यवाद र ताली पनि बजाएर सम्मान गरिदिनु होला। र त्यसपछि उहाँको मनले मान्नु भएन, फेरि म आमाहरूलाई केही गर्छु भन्ने हेतुले उहाँले फेरि आमाहरूलाई 41 थान लुङ्गी र 41 थान पछ्यौरी सहयोग गर्नुभएको छ। उहाँ दिदीलाई धेरै धेरै धन्यवाद र हमेसा निरोगी रहिरहनु होला र समाजप्रतिको माया राखिरहनु होला। र म सभाध्यक्षज्यू र आमा अध्यक्षलाई अनुरोध गर्दछु कि उहाँ दिदीलाई फेरि पनि खादा ओढाएर सम्मान गरिदिनु होला भनी हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा 2082 8 महिना 21 गते मिरुवा तमु समाजकै 32औं साधारण सभामा अतिथिको रूपमा पाल्नुभएका समाजकै आदरणीय व्यक्तित्व, अत्यन्तै मनकारी समाजसेवी साथै समाजलाई स्थापना कालदेखि यहाँसम्म हरौँदा खटिँदै समाजलाई यहाँसम्म ल्याउनु हुने मेरो ससुरा बाबा श्री क्याप्टन नरप्रसाद तमुज्यूले पनि समाजलाई केही राहत होस् भनी रु 15,000 रुपियाँ सहयोग गर्नुभएको थियो।
काइँली आमा आउनु भएको छैन?
आमा हुनुहुन्छ भने आमा अगाडि आइदिनु होला मञ्चमा,
आमा नि हुनुहुन्न,
छैन? र उहाँ र उहाँको परिवारलाई धेरै धेरै धन्यवाद।
औषधि खाएर आउनु।
र हमेसा सधैँ निरोगी रहिरहनु, यस्तै सहयोगको अपेक्षा गर्दै फेरि पनि भन्छु, हृदयदेखि नमन र धन्यवाद भन्न चाहन्छु। र त्यसपछि उहाँले फेरि पनि अझै मन मान्नु भएन। नमानेको कारणले गर्दाखेरि समाजमा अहिलेसम्म जतिजना 1 लाखदेखि माथि जो सहयोग गर्नुहुने दाताहरू हुनुहुन्थ्यो, उहाँहरूको मार्बलमा नाम लेख्ने र लेखेर कहाँ टाँस्ने भन्ने कुराहरू भएको थियो। उहाँले भनेको यो जहाँ टाँसे नि टाँस्नु, जे जे गर्ने गर्नु, त्यसको चाहिँ कति विवरण आउँछ त्यो मलाई भन्नु, म बेहोर्छु भनेर उहाँले भनेर अघि भन्नुभएको थियो। त्यसप्रति पनि उहाँलाई ताली बजाएर सम्मान गरिदिनु होला। र उहाँको नजिकमा छिमेकीहरू कोही हुनुहुन्छ भने उहाँको नाममा चाहिँ खाता पठाइदिनु होला भनेर म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अहिले आउनुहुन्छ होला, अहिले आउनुहुन्छ भेला।
यसपछि म
धन्यवाद कार्यक्रम सञ्चालक सचिव खेमबहादुर गुरुङज्यू र यस मिरुवा तमु समाजका अध्यक्ष मेरो भेना खड्कमान गुरुङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय मेरो दिदी कुमारी गुरुङज्यू, यस पोखरा महानगरपालिका वडा नम्बर 2 का अध्यक्ष मेरो आदरणीय दाई दिवसमान प्रधानाङ्गज्यू वा अध्यक्षज्यू विशेष कार्यक्रमले बाहिर जानुभएको छ, यहाँ हामीसँगै रहनुभएको थियो योभन्दा अगाडि समयमा। र यस कार्यक्रमका मञ्चमा विशेष अतिथिज्यूहरू गुरु लामाज्यू र विभिन्न समाजबाट प्रतिनिधित्व गरेर यहाँ उपस्थित हुनुभएका अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू, मिरुवा तमु समाजका सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण इष्टमित्र लगायत दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज यस मिरुवा तमु समाजको ल्होछार पर्व तथा नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज यस्तो राम्रो भेटघाट भएको छ, यो कार्यक्रममा मिठो नमिठो भेटघाट खाने रमाइलो गर्नुहोला र यस मिरुवा तमु समाजलाई र विकासको कुरादेखि लिएर गर्नुपर्ने सहयोग मेरो तर्फबाट र मेरो वडा परिवारको तर्फबाट सदाभर हजुरहरूसँग रहेर काम गर्नेछु र सहयोग गर्नेछु भन्दै मेरो यो भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
साथै यस मिरुवा तमु समाजका सभाध्यक्ष मेरो प्यारो ज्वाइँ खड्कमान तमुज्यू, यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि मेरो आदरणीय दिदी कुमारी गुरुङज्यू, यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि मेरो आदरणीय दाई तमुधी कास्कीका अध्यक्ष प्रेमबहादुर तमुज्यू, यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 2 का वडा सदस्य मेरो प्यारो बहिनी पवित्र भीमकुमारी आले पवित्र तमुज्यू र यहाँ उपस्थित सुखवती बौद्ध गुम्बाका अध्यक्षज्यू, सिम्पानी तमु समाजका अध्यक्षज्यू, यसै गरी बगर तमु समाजका अध्यक्षज्यू, भीमकाली तमु समाजका अध्यक्षज्यू र नदीपुर तमु समाजका अध्यक्षज्यू र पाँचै समाजका आमा समूहका अध्यक्षज्यूहरू, यसै गरी यहाँ उपस्थित अरू समाजबाट पाल्नुभएका सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू र उपस्थित मिरुवा तमु समाजका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीमा म गोलप्रसाद तमु, सिम्पानी तमु समाजको सचिव, मेरो तर्फबाट एकमुष्टमा नमस्ते। र आज हजुरहरूले यस नयाँ वर्ष साथै ल्होसारको पावन अवसरमा यस शुभकामना आदान प्रदान कार्यक्रममा हामी चारै समाजका कार्य समितिको सदस्यज्यूहरूलाई यहाँ निमन्त्रणा गर्नुभयो। यसको लागि हजुरहरू सम्पूर्ण मिरुवा तमु समाजका सदस्यज्यूहरूलाई म एकमुष्टमा धन्यवाद ज्ञापन गर्न चाहन्छु, साथै आभार प्रकट गर्न चाहन्छु। समय धेरै कम्ती छ, किनकि यो कार्यक्रम भनेको रमाइलो गर्ने हाँस्ने खेल्ने कार्यक्रम हो, त्यसैले एकदम छोटो बोल्न चाहे। अहिले मात्रै मेरो यस कार्यक्रम सञ्चालक मेरो आदरणीय भेनाज्यूले भन्नुभयो हाम्रो समाजमा 48 घर थियो र आज एकजना थपियो 49 भनेर भन्नुभयो।
तर यहाँको अहिले स्थिति हेर्दा मिरुवा तमु समाजमा 48 घर भएको जस्तो मलाई लागिरहेको छैन। किनभने हेर्नुहोस्, यहाँ हामी एक घरको एकजना आइदिएको भए पनि हामी कमसेकम केही नभएको 48 जना मान्छे यहाँ उपस्थित हुने थियौँ। तर यहाँ त्यति पनि मैले देखिरहेको छैन। मैले भन्न खोजेको तात्पर्य के हो भने हामी तमुहरू दिन प्रतिदिन यसरी नै घट्दै गइरहेका छौँ। कुनै पनि समाजमा जाऊ, हामी यही हालत, हामीले यस्तै परिस्थिति देख्छौँ। र के गर्ने अब, हुन त हाम्रो देशको परिस्थितिले गर्दा नै यहाँ हेर्नुहोस्, एकजना युवक मैले देखिरहेको छैन यस मिरुवा तमु समाजको, एकजना युवती देखेको छैन मैले। जेनजी पुस्ताहरू कोही पनि छैनन् यहाँ। हो, यही भएर मैले यो कुरा जोड्न चाहेँ, तपाईँहरूले अन्यथा नलिदिनु होला। 48 घरमा यतिजना मान्छे उपस्थित भयो भनेर भन्यो भनेर अन्यथा नलिदिनु होला। मैले जोड्न चाहेको के हो भने हामीले बच्चाहरूलाई पनि हाम्रो समाज छ है बाबु नानीहरू भनेर सम्झाउन सक्नु पर्यो हामीले। हामी तमुहरू दिन प्रतिदिन यसरी नै यो समाजहरू छोड्दै जाने हो भने हाम्रो अग्रजहरूले यति मेहनत कष्ट दुःख गरेर यो समाज घरहरू, यो मिरुवा तमु समाज मात्र होइन, सम्पूर्ण हाम्रो पाँचै समाजको यही नै स्थिति छ। हाम्रो समाज घरहरू पछि गएर एकदम जीर्ण अवस्थामा पुग्नेछ र यो यत्तिकै नेपाल सरकारलाई जानेछ, यही हालत यस्तै स्थिति हो भने। त्यसैले मैले भन्ने पनि गर्छु, सोध्ने पनि गर्छु, भन्नुहुन्छ मेरो छोरा यो देशमा छ, यो देशमा छ, र मैले कसैलाई सोधेको पनि छु, तपाईँको छोरा यो देशमा हुनुहुन्छ, छोरी यो देशमा हुनुहुन्छ, तपाईँको छोराछोरीले हाम्रो समाजहरूलाई के योगदान दिनुभएको छ त नि भनेर मैले सोध्दा नि सोध्छु कसै कसैलाई। त्यसैले मेरो एउटै मात्र अनुरोध के हो भने हाम्रो अग्रजहरूले यति मेहनत कष्ट गरेर बनाइदिएको यो समाज घरहरूलाई जीर्ण अवस्थामा नपुर्याउनको लागि हामीले एउटै मेहनत हो।
त्यसै अब फेरि अर्को सम्मान कार्यक्रममा 2082 9 महिना 1 गतेदेखि लिएर 10 महिना 5 गतेसम्म समाजको यो भवन कोठाहरू, यो टोयलेट बाथरुम, पानी ट्याङ्कीहरू जुन र तथा तारजाली लाउने क्रममा खाजाको व्यवस्था गर्नुहुने सम्पूर्ण बाबाहरू, आमाहरू, यस समाजका सदस्यज्यूहरूलाई हृदयदेखि नै नमन र धन्यवाद भन्न चाहन्छु। र त्यसमा रङरोगन गर्नको लागि बिना पैसा लिएर रङ लगाएको श्रमदान गरिदिनु भएका हाम्रो 5जना बाबाहरू हुनुहुन्छ, उहाँहरूलाई म नाम लिनेछु र तपाईँहरू मञ्चमा आइदिनु होला। श्री जयबहादुर तमुज्यू, दिलबहादुर तमुज्यू, हिराबहादुर तमुज्यू, गमबहादुर तमुज्यू र कमलबहादुर आलेज्यू, प्लिज तपाईँहरू चाहिँ मञ्चमा आइदिनु होला। र सभाध्यक्षज्यू र आमा अध्यक्षज्यूलाई अनुरोध गर्दछु कि उहाँ 5जना बाबाहरूलाई खादा लाएर सम्मान गरिदिनु होला भनी हार्दिक अनुरोध गर्दछु। जयबहादुर दाई, दिलबहादुर दाई अगाडि आउनुहोस्, छिटो ढिला नगरिकन।
मिरुवा तमु समाजलाई।
एउटा ठिकै छ, म यहाँ फेरि वाचन गर्नुपर्छ। त्यसै प्रकारले अब जिन्सी सहयोग मिति 2082 12 महिना 27 गते मिरुवा तमु समाज उहाँलाई पनि म आमन्त्रण गर्न चाहन्छु। प्लिज उहाँ कहाँ छ भने मञ्चमा आइदिनु होला। र म आमा अध्यक्षलाई अनुरोध गर्न चाहन्छु कि उहाँ हाम्रो उपाध्यक्षज्यूलाई खादा ओढाएर सम्मान गरिदिनु होला भने हार्दिक अनुरोध गर्न चाहन्छु।
किन नगर्ने? यत्रो चिसो चिलाएर मान्छेलाई खरोबाट बचाएछन् तपाईँले, अब सम्मान नगर्ने हुन्छ दाइ?
ए हाम्रो दिदी पनि आउनु भएको छ भने अगाडि आउनु न, मञ्चमा आउनुहोस्। अब देख्दै देख्दैन, अब कता कता गइसक्यो। त्यहीँ गएर लगाइदिनु होला। र अब म अन्तमा हाम्रो मिरुवा तमु समाज पहिला यो जग्गा किन्ने बेलामा हाम्रो 5जना आमाहरूको नाममा किनेको थियो। त्यसपछि बिचमा आएर हाम्रो एकजना आमाको स्वर्गमा बास हुनुभयो, उहाँकोबाट पनि अब यो छोराको नाममा त्यो जग्गा चाहिँ यो सार्नुपर्ने भएको थियो। र त्यसपछि सारेको पछि त्यसपछि लगत्तै हामीले फेरि अहिले संस्थाको नाममा ल्याएको छ। त्यो मध्येमा त्यो सहयोग गर्नुहुने त्यो 5जना मध्येबाट समाजलाई चाहिँ समाजको नाममा गरिदिनु भएको आमाहरू हाम्रो श्री पदम सुब्बा आमा, बुद्धि कुमारी तमुज्यू, लक्ष्मी कुमारी तमुज्यू, कृष्ण कुमारी तमुज्यू र हाम्रो विक्रम तमुज्यू आउनुभएको छ भने मञ्चमा आइदिनु होला।
कोही पनि छैन, दुईजना मात्रै।
तपाईँहरू मञ्चमा आउनु भएको छ भने आउनु होला अगाडि, प्लिज ढिला नगरिकन। पदम सुब्बा आमा, बुद्धि कुमारी दिदी, कृष्ण कुमारी बहिनी, लक्ष्मी कुमारी तमु, विक्रम तमु।
गइसक्यो सबै। दिदी तपाईँ लगाउनु त, हामीले लगाएर नहुने।
उहाँहरूले ठुलो योगदान गर्नुभएको छ। म सभाध्यक्षलाई अनुरोध गर्न चाहन्छु कि उहाँ हाम्रो बहिनी आमा अध्यक्ष श्री कृष्ण कुमारी तमुज्यूलाई योगदान गरे बापत खादा बनाएर सम्मान गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू अनि सुखवती बौद्ध गुम्बा चारै समाजका अध्यक्षज्यू, कार्य समितिका सदस्यज्यूहरू, आमा समितिका सदस्यज्यूहरू अनि मिरुवा समाजका सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू साथै सम्पूर्ण सदस्यज्यूहरूमा मेरो न्यानो अभिवादन। आज यो एउटा यस्तो अवसर पर्यो कि हामी अलि सबै व्यस्त व्यस्त भएको कारणले हाम्रो ल्होसारको कार्यक्रम अलि ढिलो हुन गयो। साथै फेरि पछि चैतमा गरौँ भन्दाखेरि फेरि त्यस्तै त्यस्तै कारण पर्दाखेरि आज नयाँ वर्ष 2083लाई पनि समेटेर ल्होसारको र नयाँ वर्षको एकैपटक गरौँ भन्ने हाम्रो सल्लाह भएर आज यो कार्यक्रम सम्पन्न हुन हुन जान लागिरहेको छ। अनि यस कार्यक्रमको चाहिँ सम्पूर्ण कुरा चाहिँ अघि नै अगाडि बोल्ने मित्रहरूले सबैले भनिसक्नुभयो। अब म एउटा सानो कुरा के भन्न चाहन्छु भने, अब यो अहिलेसम्म हाम्रो चाहिँ यो घर जग्गा सबै व्यक्तिको नाममा थियो। अहिले उहाँ व्यक्तिहरूलाई हामीले सबैलाई सम्मान गरिसक्यौँ। उहाँहरूको व्यक्तिको नामबाट हामीले संस्थाको नाममा ल्यायौँ। अनि त्यो संस्थाको नाममा ल्याउने क्रममा जतिजनाले मलाई सहयोग गर्नुभयो उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष गरेर सिम्पानी तमु समाजका अध्यक्ष तथा भाइ गोप्रसाद अनि त्यहाँको सहसचिव श्री भान्जा, उहाँहरूको तिनजनाको एकदम मलाई मार्गदर्शन भयो। उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले पहिला गर्यो अनि त्यही बाटो हामीले फलो गऱ्यौँ। त्यसो गर्दा हामीलाई काम गर्न अलि सजिलो भयो। कामको सिलसिलामा अब कहिले गाह्रो कहिले मुस्किल त हुँदै गर्छ, तर सबै काम गरेर सक्यौँ। अनि आज खुसीको कुरा पनि हो कि यो हाम्रो समाजको नाममा आएपछि यो हाम्रो पहिलो कार्यक्रम हो। अनि यो पहिलो कार्यक्रम चाहिँ यस्तो खालको भयो कि अब दुईटै महोत्सव, दुईटै नयाँ वर्ष हामीले एकैपटक मनाउँदैछौँ। अब अर्को कुरा अहिले भर्खरै होइन, भर्खरै चाहिँ वडा नम्बर 2 को अध्यक्षज्यूले पनि फोन गर्नुभएको थियो, कार्यक्रम सक्यो कि के हुँदैछ भन्दै थियो। मैले भने कार्यक्रम सकिन लागेको छ, सकिन लाग्यो भने चाहिँ उहाँ चाहिँ आउन नभ्याउने भयो विशेष कारणले। त्यस कारणले उहाँको तर्फबाट र वडा नम्बर 2 को सबैको तर्फबाट चाहिँ सबैलाई ल्होसार तथा नयाँ वर्षको शुभकामना भनेर त्यहाँ सुनाइदिनु होला भनेर उहाँले भन्नुभयो। त्यही मैले हजुरहरूलाई बताएको छु। अब यो कुरा अब यो त नाम दर्ता ल्याउने कुरा सकियो। अब अर्को कुरा के भने सुखवती बौद्ध कुम्बाको चाहिँ म कोषाध्यक्ष भएको नाताले यो सबै कुरा चाहिँ हाम्रो कान्छा बाबाले भनिसक्नुभयो। यसमा चाहिँ एउटा कुरा के छ भने त्यहाँ चाहिँ अब पहिला गेट थियो, त्यो चाहिँ हाम्रो क्याप्टेन नारायण प्रसाद पुसाउको परिवारबाट बनाएको गेट हो त्यो। त्यो विशेष कारणवश त्यो भत्काएको थियो अनि त्यसलाई बनाउन निकै कसरत गर्नु पर्यो। अनि त्यहाँ बडा मुस्किलले वडा नम्बर 1 ले 2 लाख रुपियाँ सरकारी बजेट उनीहरूले हामीलाई दियो, त्यो अहिले क्लेम गर्न बाँकी नै छ। अनि त्यसमा चाहिँ अपुग पैसा 1 लाख रुपियाँ चाहिँ हाम्रो क्याप्टेन नारायण प्रसाद पुसाउले दिनुभयो। त्यसको लागि उहाँको त उहाँहरूले बनाएको त्यो गेट भएको कारणले उहाँहरूलाई हामीले अनुरोध गऱ्यौँ र उहाँहरूले त्यो अनुरोध चाहिँ सहर्ष स्वीकार गरेर चाहिँ हामीलाई 1 लाख प्रदान गर्नुभएको छ। उहाँको नाममा चाहिँ जोरदार ताली बजाइदिनु होला। अब अर्को कुरा त्यहाँ सभा हल निर्माणको कुरा भइरहेको छ। सभा हल निर्माण चाहिँ कम्प्लिट भइसक्यो। कम्प्लिट भएको चाहिँ अघि नै विस्तृत विवरण आइसक्यो। तर त्यसमा चाहिँ अलिकति कुरा के छ भने त्यो सभा हल चाहिँ हाम्रो काइला बाबाले चाहिँ 5 लाख रुपियाँ दिनुभयो। त्यसको पछि
होइन काइँला बाबाले चाहिँ 50,000 5 लाख दिनुहुन्छ भने हामीले एक दुई पैसा मिसाएर चाहिँ हाम्रो फ्यामिलीको तर्फबाट किन नगर्ने भनेर चाहिँ हामीले चाहिँ त्यो अहिले हाम्रो फ्यामिलीको तर्फबाट हाम्रो काइँला बाबा हामी सबै हाम्रो फ्यामिलीको तर्फबाट त्यो 6,86,685 रुपियाँमा त्यो सम्पन्न भइसकेको छ। त्यो सम्पूर्ण खर्च हामीले बेहोरेका छौँ। अब अर्को कुरा, त्यो माथि न्युली हल व्रत, न्युली व्रत बस्ने चाहिँ अब अघि लामा गुरुले भन्नुभयो, अब सका ढवा कि के भन्नुहुन्छ उहाँहरूको भाषामा, अब त्यो चाहिँ अब यो वैशाखको आखिरीतिरबाट सुरु हुन्छ। त्यसको लागि चाहिँ हामीले त्यहाँ हल बनाउँदैछौँ। हो, त्यो हलको कुरा चाहिँ अब लामा गुरुले नि भन्नुभयो, अघि कान्छा बाबाले नि भन्नुभयो। त्यसो गर्दा त्यसमा धेरै मैले विस्तृत जानकारी दिन चाहिनँ। अनि आजको अब अन्त अन्तमा सबैलाई चाहिँ समयको एकदम गाह्रो छ, समयले सबैलाई चाहिँ सबै।
अब म सभाध्यक्षज्यू, अब अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरूलाई र अतिथिज्यूहरूलाई आग्रह गर्दछु कि आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिज्यूलाई मायाको चिनो दोसल्ला, पहिला दोसल्ला ओढाएर सम्मान गरिदिनु होला, त्यसपछि मायाको चिनोले प्रदान गरिदिनु होला भनी हार्दिक अनुरोध गर्दछु। अलिकति पछाडितिर अलिकति सबै निराश जस्तो छ, यो ताली बजाइदिए कस्तो होला है, तर बज्नु पऱ्यो क्या, नसाहरू अलिक तन्किन्छ क्या ताली बज्यो भने, होइन? भरे युट्युबमा आउनुपर्छ है यो। र म पछाडिपट्टि बाबाहरूलाई पनि भन्न चाहन्छु, अब खानाको लागि पनि तल तयारी गर्दै रहनु होला है। कार्यक्रम चाहिँ म अन्ततिर आउँदैछ र अब म कार्यक्रमको अन्तमा छौँ। मिरुवा तमु समाजले आयोजना गरेको तलो ल्होछार पर्व साथै नयाँ वर्ष 2083 सालको पावन अवसरमा सम्बोधन गर्दै गर्दा हरेक क्षेत्रमा त्रुटिहरू हुन गए पुगे होला, त्यसप्रति क्षमा माग्दै धर्मस्थल सोगती गुम्बा पाँचै तमु समाज पोखरा महानगरपालिका वडा नम्बर 2 लगायत सम्पूर्ण समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई र सम्पूर्ण सदस्यज्यूहरूलाई तलो ल्होछार साथै नयाँ वर्षको पावन अवसरमा शुभकामना सहित सभाध्यक्षज्यूसँग अनुमति माग्दै कार्यक्रमलाई समापन गरिदिन भनी हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद छ।
धेरै खट्किनुहुन्छ उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी अहिले सबै व्यस्तताको कारणले भीमकाली समाजको अध्यक्षज्यू, हाम्रो वडाको वडा अध्यक्षज्यू, उहाँहरू आफ्नो कार्यव्यस्तताको कारणले गइसक्नु भएको अवस्था छ। र आज यस्तै मौकाले पनि हामीले अलिकति मान्छेको जमघाट बनाउन सकिएन, जताततै आफ्नो आफ्नो कार्यक्रम घरायसी कार्यक्रमहरू भएको कारणले गर्दाखेरि पनि हाम्रो समाजमा केही मान्छेहरू इच्छा हुँदा हुँदै पनि चाहेर पनि यहाँ समावेश सहभागी हुन नसक्नु लागि म क्षमा प्रार्थी माग्दै सबै समाजका अध्यक्षज्यू, धर्मगुरु लगायत सम्पूर्णलाई यो आजको यो तमु ल्होछार कार्यक्रम साथै 2083 को नयाँ वर्षको शुभकामना सहित तपाईँहरू सम्पूर्णलाई यहाँ तपाईँहरूको अमृत पाइलाले मिरुवा तमु समाजमा राखिदिनु भयो, तपाईँहरूलाई स्वागत छ। र अब धेरै कुरा सबै कुरा भनिसकेको अवस्था छ अगाडि सम्पूर्ण सबैजनाले। सबभन्दा पहिला यो व्यक्तिको नामबाट संस्थामा ल्याउँदा सिम्पानी समाजहरू सबै सिम्पानी समाजको अध्यक्षज्यू लगायत सम्पूर्णहरूसँग मिलोमतो गरेर हाम्रो प्रेमबहादुर भाइले यसलाई संस्थाको नाममा ल्याइयो। हामीहरू अलिअलि कसरत गरेर यो व्यक्तिको नामबाट संस्थाको नाममा ल्याएको यो ठुलो उपलब्धि हो। यो उपलब्धि उहाँहरूबाट सिक्यौँ हामीले र काम गर्नको लागि पछाडि हट्यो भने केही पनि जान्दैन र अगाडि आयो भने त्यसले कामले काम सिकाउँछ भनेर हाम्रो हिजो पुर्खाले भनेको मलाई याद छ। त्यसले गर्दाखेरि हिजो पल्टन घर पनि हाम्रो गङ्गाबहादुर साहबले मलाई बाटो देखाउनु भयो र आज म अध्यक्ष भएर यहाँ बस्दा पनि यो मौका उहाँले पाएर उहाँले हामीलाई सहयोग गर्नुभयो। धेरै धेरै धन्यवाद छ। सबैभन्दा दौडभाग हाम्रो प्रेम भाइले गर्यो। उहाँलाई म संस्थाको अध्यक्षको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू सम्पूर्ण यो गर्मीमा थाकिसक्यो होला, एकदम पाकिसक्यो। अब यो धेरै धेरै नबोले हुन्छ, यो मिरुवा तमु समाजको अध्यक्ष भन्नुभयो होला, तर अब बोल्न पर्यो, लास्टको मान्छे अलिकति त बोल्नु पर्यो। र हामीले अहिले गर्दै गरेको जो हाम्रो पाँच समाजको गुम्बाप्रति म त्यता ध्यान आकर्षण गर्न चाहे। सम्पूर्ण सबैजनाले अहिले हाम्रो टार्गेट भनेकै अहिले तकरिबन तकरिबन हाम्रो पाँच समाजको गुम्बातिर छ। त्यहाँ अहिले केही न केही त्यहाँ निर्माण कार्य भइरहेको अवस्था छ। त्यो चाहिँ सबैले केही न केही सहयोग गर्यो भने एकले थुकी सुकी सैले थुके नदी भन्ने हाम्रो बुढा पुराणको उखानलाई अगाडि बढाऊँ र सबैले सक्दो सहयोग गरेर हामीले सुखावती गुम्बालाई अगाडि दीर्घकालीन बनाऊँ भन्ने मेरो धारणा छ। र यसै गरी मैले यो समाजमा 1 लाखभन्दा बढी दिने जो महानुभावहरू छ उहाँहरूको नाम मैले यहाँ ग्रेनाइटमा यो भित्तामा टाँस्ने योजना बनाएको छु, माइन्टिङ गरेर राखेको छु। त्यो भर्खरै मात्र त्यो रकम जसले 1 लाख प्रदान गर्नुभएको छ वहीँबाट उठाउने योजना बनाएको थियौँ। र मैले अहिले हाम्रो भेना कप्तान नारायण प्रसाद तमुज्यूलाई यस्तो यस्तो छ भेना भनेको थिएँ। उहाँले यो रकम जति खर्च हुन्छ त्यो बिल मेरो नाममा पठासाला भन्नुभएको छ। त्यसको लागि उहाँलाई मिरुवा तमु समाजको तर्फबाट म आभार प्रकट गर्छु र सबैले ताली बजाएर उहाँलाई एकपालि सम्मान गरौँ। उहाँको दिल, उहाँ मनको धनी हो, उहाँको दिल साह्रै ठुलो छ। उहाँले यसो भनिदिएपछि गरिहाल्नुहुन्छ। र यसै गरी हाम्रो समाजको मनको धनी अरू पनि छन्। हाम्रो कुमारी दिदीले आजको यो खानापिनाको प्रायोजन सहित धेरै पहिलादेखि नै धेरै नगद जिन्सी धेरै गर्नुभएको छ यो समाजको लागि। उहाँ धेरै ठुलो मनको धनी हुनुहुन्छ र आज यो खानाको प्रायोजनको सँगसँगमा उहाँले 25,400 रुपियाँ नगद पनि यो मिरुवा तमु समाजलाई नगद प्रायोजन गर्नुभएछ। उहाँ यो संस्थाको लागि एउटा साह्रै नै मनको धनी र साह्रै नै हामीलाई सहयोग गर्ने उहाँ हाम्रो कुमारी दिदीलाई म संस्थाको तर्फबाट उहाँलाई एकदम जोरदार तालीले स्वागत गर्न चाहन्छु। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ जस्तो मान्छे भएको कारणले नै हामीले यो संस्थालाई अगाडि बढाउन कायम भयो। त्यसले गर्दाखेरि आज हामी निकै अब त केही गर्नु पर्दैन कि यो संस्थालाई भन्ने हामीलाई लागिरहेको अवस्था छ। अब सायदै यस्तै मनको धनीहरू पायो भने त्यो खर्च गर्ने जग्गा त आइरहँदो रहेछ भन्ने पनि लाग्छ मलाई। त्यसले गर्दाखेरि अब धेरै कुरा नगरौँ, सबै निद लाग्यो होला, धेरै कुरा नगरौँ। तपाईँहरू तल मिठो नमिठो खाना रेडी भएको अवस्था छ, तपाईँहरूले त्यो ग्रहण नगरिकन नगइदिनु भन्न म विनम्र अनुरोध गर्दै त्यसपछि हामीले नाचगाना गरौँला, केही दिन केही छिन रमाइलो गरौँला। यो मिरुवा तमु समाजको मान्छे खै भन्दाखेरि आज निकै कार्यक्रम जुधिएको कारणले पनि यहाँ मान्छेहरू सहभागी हुन पाएन, त्यसमा क्षमा प्रार्थी गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद। जय मिरुवा तमु समाज।
ए, के भयो भाइ?
छैन मायाले जोबन साटेको। फुल राम्रो आलु पातेको छ छैन मायाले जोबन साटेको।